हिजबुल्लाले आइतबार बिहान इजरायल विरुद्ध भीषण मात्रामा ड्रोन र मिसाइल आक्रमण गरेको छ। हिजबुल्लाले बेरुतमा आफ्ना एक वरिष्ठ कमान्डरको हत्याको बदला स्वरूप आक्रमण भएको बताएको छ। आक्रमणले उत्तरी इजरायलमा हवाई आक्रमणको साइरन बजाएको थियो। यसअघि इजरायल डिफेन्स फोर्स IDF का प्रवक्ता डानियल हगारीले इजरायलले लेबनानमा हवाई आक्रमणको एक श्रृङ्खला सुरु गरेको बताएका थिए। इजरायली हवाई हमलाले लेबनानी हिजबुल्ला समूहको कब्जामा रहेको स्थानलाई लक्षित गरी पूर्व एमटिप कदम चालेको थियो, जसमा 3 जनाको ज्यान गएको थियो। इजरायल र हिजबुल्ला बीच द्वन्द्व सुरु भइसकेको छ। इजरायलले हिजबुल्लाको स्थानमा आक्रमण गरेको छ। त्यसपछि हिजबुल्लाले पनि जवाफी कारवाही गरेको छ। हिजबुल्लाले करिब 150 ड्रोन र रकेट हमला गरेको छ। हिजबुल्लाले गत महिना मारिएका कमान्डर फुआद शुक्रको हत्याको बदला लिएको बताएको छ। इजरायलले सुरुमै हिजबुल्लाले आक्रमण गर्न सक्ने चेतावनी दिएको थियो। हिजबुल्लाले आक्रमण गरेपछि अब इजरायल पनि चुप लागेर बस्ने छैन। यस्तो अवस्थामा हिजबुल्लासँग इजरायलको सामना गर्न पर्याप्त शक्ति छ कि छैन भन्ने प्रश्न उठ्छ। हिजबुल्ला लेबनानी गृहयुद्धको बीचमा 1982मा स्थापना भएको थियो, जुन 1975 देखि 1990 सम्म चलेको थियो। हिजबुल्लाको जन्मको पछाडि इरानको हात छ, जसले इजरायल विरुद्ध लड्न 1997मा इस्लामिक क्रान्ति निर्यात गरिरहेको थियो। हिजबुल्लामाथि सन् 1983मा अमेरिकी मरिन ब्यारेकमा भएको बम विस्फोट लगायत विदेशी लक्ष्यहरूमा बारम्बार आक्रमण गरेको आरोप लगाइएको छ। यसमा इरानको पूर्ण समर्थन छ। इरानले यसलाई हतियार र तालिम दिन्छ। लेबनानभित्र यसको ठूलो प्रभाव रहेको छ। अमेरिका लगायत धेरै पश्चिमा सरकारहरूले यसलाई आतंकवादी संगठन मान्छन्। लेबनानमा यसका सदस्यहरू सरकारको हिस्सा हुन् र संसदमा दर्जनौं यसका सांसदहरू रहेका छन्। यसको अर्थ लेबनान सरकारमा समेत हिजबुल्लाको ठूलो प्रभाव रहेको छ। उता इजरायलसँग हिजबुल्ला भन्दा धेरै राम्रो सेना छ, जबकि हिजबुल्लासँग 500 किलोमिटरसम्म मार हान्न सक्ने मिसाइलहरू रहेका छन्। हिजबुल्ला संसारको सबैभन्दा घातक सशस्त्र गैर सरकारी संगठन हो। हिजबुल्लासँग सटिक आक्रमण रकेट, मिसाइल र ड्रोनहरू छन्। उनीहरूसँग इजरायलको कुनै पनि भागमा आक्रमण गर्न सक्ने हतियारहरू रहेका छन्। विज्ञहरूका अनुसार यसमा 1 लाखदेखि 1.5 लाखसम्म हतियार रहेको रकेटको ठूलो भण्डार छ। हिजबुल्लाले इरानबाट हतियार र पैसा लिन्छ। हिजबुल्लासँग करार र शहीद सहित कुल 5 प्रकारका ड्रोन रहेका छन्। यसको सबैभन्दा घातक ड्रोन 2000 किलोमिटरसम्म जान सक्छ। हिजबुल्लासँग पोर्टेबल एयर डिफेन्स सिस्टम र सतहबाट हावामा मार हान्न सक्ने मिसाइलहरू रहेका छन्। सन् 2021मा हिजबुल्ला नेता हसन नसरल्लाहले आफूसँग 1 लाख लडाकुहरूको सेना रहेको बताएका थिए। Institute for Strategic Studies think ट्याङ्कले 2022मा हिजबुल्लामा 20,000 सक्रिय र 30,000 आरक्षित कर्मचारी हुन सक्ने अनुमान गरेको थियो। इजरायलको बारेमा कुरा गर्दा CNN को रिपोर्ट अनुसार त्यहाँ 1,26,000 सक्रिय सैनिकहरू रहेका छन्, 34,000 वायुसेना र 9,500 नौसेना रहेका छन्। इजरायलसँग 4,65,000 आरक्षित सैनिकहरू रहेका छन्।